अब कलश यात्रा सुरु हुनु आँटेको छ। अनि हाम्रो समाजको दिदी बहिनीहरू सबै यहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँ समाजकोबाट चाहिँ काम सघाउनु आएको हो पूजामा है। अनि अब कलश यात्रा हुनु आँटेको छ। अनि यहाँ म एउटा चिज देखाउँछु तपाईँहरूलाई, एकदमै इम्पोर्टेन्ट चिज है। यो चाहिँ हामीले बिर्सिनु हुँदैन, यो चाहिँ हाम्रो संस्कृति। हेर्नुहोस् कस्तो मजाको छ, हेर्नुहोस् न यहाँ। के भन्छ यसलाई, के भन्छ? दमा है, दमा। यसलाई टेम्पो। हेर्नुहोस् साथीहरू, हाम्रो पुरानो संस्कृति तपाईँहरूले हेरिराख्नुहुन्छ नि मेरो पुरानो भिडियो होइन। यसलाई के भन्नुभयो? टेम्पो। यसलाई दमा, यता ढोलक है, ढोलक। तपाईँहरू कहाँबाट आउनुभएको? दुधेबाट। ए, दुधेबाट आउनुभएको रहेछ दाजुहरू। हेर्नुहोस्, यो चाहिँ हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई।
यो झ्याम्टा
हाम्रो रङ्गी चङ्कीको जमानामा पनि यस्तो चिजहरूलाई अहिले कसैले याद गर्दैन है। तर यो चिजलाई चाहिँ हामीले बिर्स्यौँ भने हाम्रो संस्कृति नै हराएर जान्छ जस्तो लाग्छ मलाई।
हामीले जक्कल गरेर जगाड गरेर राखेको छ।
हजुर, तपाईँहरूले धेरै धेरै ठुलो काम गर्नुभएछ दाजु भाइहरू रहेछ है, यहाँ सानो सानो भाइहरू पनि रहेछ है।
हजुर हजुर
यसरी तपाईँहरूले यो आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुहोस् हो।
हजुर हजुर।
किन भन्नुहोस् त, किनभने अहिले सबै मान्छेले यस्तो चिजहरू बिर्सिँदै जाँदैछ नि त।
बिर्सिने आजभोलिको नानी थाहै छैन, हाम्रो
त्यसले गर्दा हामीले यो चिजहरू बिर्स्यौँ भने पछिको दिनमा हाम्रो आउने भावी पिँढीहरूले के हो भनेर थाहा पनि हुँदैन।
थाहा हुँदैन, अझै त चिन्नु छ।
हजुर, गोर्खाको पहिचान हो नि त यो।
पहिचान हो यो गोर्खाको पहिचान, हाम्रो गोर्खाली।
हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ हुँदैन, मैले चाहिँ दार्जिलिङ, कालिम्पोङ, सिक्किमको ब्रिटिसको जमानाको फोटो भिडियोहरू अपलोड गर्छु कि। फेसबुकमा मेरो नाम चाहिँ मुकेश राई छ।
मुकेश राई।
हजुर, अनि त्यस समयमा यो टी गार्डनहरू कसरी सुरु भयो, बतासे लुपहरू कसरी, त्यो लुप नम्बर 3 धारेतिर छ होइन, ट्रेनको लिकहरू कसले बनायो कसले बनायो, त्यस्तो चिजहरू हाल्ने गर्छु।
हजुर हजुर, तिनीहरूको छ। हजुर, पहिला पुरानो सृष्टिमा।
अनि मैले यो पुरानो चिजहरू पनि धेरै हालेको छु।
ठिकै छ।
पञ्चे बाजाहरू त आज मैले फर्स्ट टाइम देखेको होइन, त्यसले गर्दा तपाईँहरूलाई आज यो पनि हालिदिन्छु, त्यसले गर्दा बनाउँदैछु है।
हजुर हजुर, लौ यो पनि हालिदिनुहोस्। हजुर हजुर।
यसको विषयमा के तपाईँहरूलाई थाहा छ, हिस्ट्री के त्यस्तो इतिहासहरू?
यसको विषयमा भनेको तपाईँको अब यो नौमती बाजा चाहिँ कसरी बजेको भन्दाखेरि पहिला सृष्टिमा चाहिँ भनेको कृष्ण भगवान्को पालादेखि बनिएको यो। जस्तै अब कृष्ण भगवान्जी उत्पन्न हुँदाखेरि चाहिँ यो नौमती बाजाको धुन, नौमती जो सनैको धुनले उहाँले बाँसुरी सिक्नुभयो।
हजुर हजुर,
बाँसुरीबाट उहाँले चाहिँ हामीलाई जस्तै कृष्ण भगवान्ले बाँसुरीबाट चाहिँ धुन बजाएर चाहिँ हामीले उहाँबाट यो सनैको धुन सिकेको सृष्टि सुरु भएको।
त्यहाँबाट सृष्टि सुरु भएको भनौँ है।
हजुर
अब यो चिजहरू बज्दाखेरि हामी सानो सानो हुँदाखेरि यस्तो लाग्थ्यो कि पक्कै बिहा अब हुन्छ नि अब तर अहिले डिजेहरू बज्छ बिहामा, हो क्या भन्नु त।
हजुर, बिहानी हो। हजुर, बच्चा। हजुर
त्यो चिजहरूलाई सबै मान्छेहरूले बिर्सिँदै जाँदैछ।
हजुर,
तर यो सनाईको बजेको सुन्दाखेरि यस्तो मनमा कस्तो हुन्छ भने नि, यस्तो खुसी लाग्छ क्या, पक्का कसैको बिहा रहेछ भनेर क्या।
मनमा। हजुर हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद दाजु है, तपाईँले मिठो जानकारी दिनुभयो।
हजुर हजुर।
अनि यसलाई चाहिँ के भन्छ दाजु?
नरसिंह।
नरसिंह है।
हजुर, जोडिन्छ।
यो दुइटा जोडिन्छ? अहिले बजाएको पनि हेर्छौँ तपाईँहरूले है।
हजुर हजुर, बजारको भिडियो हालिदिनुहोस्।
हजुर हाल्छु म। दुधेबाट आउनु, दुधे कहाँनिर?
हजुर, दुधे हामी बाङ्गे बजार।
ए बाङ्गे बजारबाट है।
हजुर हजुर हजुर, दुधे बाङ्गे बजार।
यसको मेन भनेको नै यो हो नि त है।
हजुर हजुर
यो नरसिंह सनाई भइगयो त्यो है।
हजुर, सनाई।
सनाई यहाँ रहेछ, हेरिहाल्नु है।
हजुर,
हेर्नुहोस्, हाम्रो नेपाली गोर्खाली संस्कृतिमा हराउँदै गएको चिनारीहरू तपाईँहरूलाई आज मैले देखाइरहेको छु। तपाईँहरूले कमेन्ट गर्नुहोस्, यो चिज हाम्रो समाजमा हुनुपर्ने कि नहुनुपर्ने है।
लाइक सेयर गर्नुहोस्।
अनि तपाईँहरूले लाइक सेयर पनि गरिदिनुहोस्। कति नेपालमा मात्रै बज्छ होइन, हाम्रो पाहाडमा पनि गुन्जियोस् न यस्तो चिजहरू, हो कि होइन?
बस्छ हाम्रो पहाडमा पनि।
त्यसले गर्दाखेरि आज मलाई एकदम खुसी लाग्यो। मैले अघिदेखि हेरिरहेको थिएँ तपाईँहरूलाई, तर अब सुरै भएको छैन है। अब कलश यात्रा हुँदैछ, अब त्यो कलश यात्रामा तपाईँहरूको पर्फर्मेन्स पनि म खिचेर है सबैजनालाई देखाइदिन्छु।
सिलगढी पत्थरघट्टाबाट सुरु भयो भन्नु।
हजुर, पत्थरघट्टा भरत दाजुको घरबाट है। ल हुन्छ दाजु, अहिले भेटौँ है। ल हुन्छ। दाजु यो पक्रेर म पनि दर्शन गर्छु नि, यसरी पक्रिदिनुहोस् ल। हजुर, यस्तो यस्तो पार्नु ठाडो ठाडो। हौ त्यस्तो अलिक तल।
ल ल ल।
ल।
दामी आएको छ है। तपाईँले गर्नुभयो? गर्नुभयो? टिका लाउनु भयो?
त्यो लाउनु हुँदैन हामी।
ए।
ल अब हाम्रो कलश यात्रा सुरु हुन गइरहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ राधा र यो शोभायात्राको शुभारम्भ हुन गइरहेको छ र उहाँहरू झापाबाट हुनुहुन्छ र उहाँले जति पनि यो 7 दिनको जुन कार्यक्रममा जति पनि मेकअप गर्ने कुरो भनौँ है, भगवान्को रूप दिने, साधारण मानिसलाई भगवान्को रूप दिने उहाँको एकदम कला निपुण छ र यो 7 दिनमा उहाँहरूको धेरैवटा कला हामी देख्न सक्छौँ र यहाँ राधा कृष्णको रूपमा यहाँ नानीहरूलाई सजाइएको छ र अब यही राधा कृष्णलाई प्रथम लिएर हामी शोभायात्रा सुरु गर्न गइरहेको छौँ र यो ढुकुरिया अवस्थित मयुर स्कुल नजिकबाट सुरु भएर पत्थरघट्टा हुँदै ल कलेज हुँदै ज्ञानज्योतिमा गएका छौँ। यही स्थानमा फेरि आइपुग्ने र आजको प्रथम वाचन सुरु हुन गइरहेको छ।
ए सरी, त्यसो हामी चाहिँ कलश यात्रा जाँदैछौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ हाम्रो संस्कृतिलाई बचाएर राख्ने हाम्रा दाजुभाइहरू हेरिहाल्नुहोस् तपाईँहरूले है। साथीहरू, नौमती बाजाको धुन सुन्दा कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरेर भन्नुहोला। हाम्रो पुरानो संस्कृतिहरू हराउँदै गइसकेको आज बहुत साल बादमा सुन्न पाएँ, मलाई पनि धेरै खुसी लाग्यो है। तपाईँहरूलाई जसलाई पनि राम्रो लाग्यो कमेन्ट गरेर भन्नुहोला। यो चाहिँ हो हाम्रो पत्थरघट्टा ढुकुरिया है, जो चाहिँ भरत दाजुको घरमा महापुराण यज्ञ भइरहेछ। हाम्रो पण्डितजीहरू देख्न सक्नुहुन्छ यहाँ। अनि हाम्रा यहाँ हुनुहुन्छ हाम्रा भजन गायक वरिष्ठ, सबैले चिन्नुहुन्छ होला, मैले नाम भनिरहनु पर्दैन, हजुरहरूले जस जसले पनि चिन्नुहुन्छ।
सबैलाई यहाँ कार्यक्रममा आइदिने हाम्रो विनम्र अनुरोध छ। 7 दिन पर्यन्त यहाँ श्रीमद् भागवत महापुराणको भव्य आयोजना हुँदैछ आजको कलश यात्राको साथमा र हजुरहरू सातै दिन जसलाई सम्भव हुन्छ, जसलाई पाएक पर्छ, सबैजना आइदिने विनम्र अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद है। हजुर, अनि यहाँ दर्शन गर्न आउनु सक्नुहुन्छ। 13 मार्च लास्ट दिन हो, 13 मार्चसम्म चल्छ। एकदमै मन खुसी भइरहेछ आजको यो पूजा देखेर। अनि हाम्रा नेपाली दिदीभाइ, आमा बाबा जति पनि चेलीबेटीहरू हुनुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, यस्तो छ। हामी चाहिँ आफ्नो समाजबाट आएको हो यहाँ है। हाम्रो आफ्नो आफ्नो समाजहरू यहाँ थुप्रिएर सबैले सघाउने काम गरेका छन्। अनि हाम्रो समाजको नाम चाहिँ अमरज्योति समाज हो। तपाईँहरू जतिजनाले पनि हेर्नुहुँदैछ, अमरज्योति समाजबाट जो पनि हुनुहुन्छ, हाम्रा यहाँ दिदी आमा बाबा जो पनि आउनुभएको छ, हजुरहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद यहाँ सहभागी भइदिनु भएकोमा। हजुरहरूले हेर्दै जानुहोला। भिडियो ए हुन्छ एकछिन। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, हाम्रा प्रेसिडेन्ट समाजको यहाँ हाम्रो दिदी हुनुहुन्छ, हाम्रो राजन दाजुको मिसेस, हाम्रो दिदी। चारजना दिदीहरू चाहिँ थपक्क आएर टोटोमा बसिराख्नु भएको रहेछ।
अन्त
पानी चाहिँ तर कलश रहेछ।
हाम्रो नानीको स्कुल छुट्टी हुने टाइम भयो, त्यही कारण हामी टोटोमा चढेको।
ए सबैको आफ्नो आफ्नो काम हुन्छ है।
हजुर हजुर, यस्तो मौका हामीले घरिघरि पाउनु सक्दैन।
पूजा चाहिँ मजा आयो तर आज है दिदी। हजुर ठिकै हो। ल साथीहरू, हामी चाहिँ फाइनली कलश यात्राबाट वापस आइसक्यो है। अनि सबै जाँदाखेरि चाहिँ हिँडेर गएको थियो, आउँदाखेरि चाहिँ सबै गाडीमा आयो, किनभने धेरै टाइम लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नु सक्नुहुन्छ पर परसम्म आउँदैछ है।
जुत्ता खोलेर यहाँसम्म जानु त, ऊ त्यहाँसम्म ऊ त्यहाँ जानु, जुत्ता खोल्नु डर लाग्यो, त्यहाँ जानु। हो त्यो कुना बस्नु।
ल हामी चाहिँ कलश यात्राबाट भित्र आएर पनि दर्शन पनि गऱ्यो साथीहरू। हजुरहरूले हेर्नुभयो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् है सबैजनाले। हेर्नुहोस् कति सुन्दर माहौल छ, कति स्वच्छ माहौल छ है, हेर्दै जानुहोस्। यहाँ हाम्रो बाजागाजा पनि हेर्नुहोस्, हाम्रो संस्कृति। ल साथीहरू, तपाईँहरूलाई आज मैले हाम्रो पूजाको जानकारी दिएँ है, कस्तो के लाग्यो।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनुभिर्व्यसेमहि देवहितं यदायुः शतमिन्नु शरदो अन्तिदेवा जत्रा न चक्राधरसन्तनूनां पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारीरिखतायुर्गन्धोः अदितिरतिथिरन्तरिक्षमतिथिर्माता सपिता सपुत्रः विश्वे देवादितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं
यो पूजा चाहिँ हाम्रो आज 7 तारिकदेखि सुरु भएर 13 तारिक सम्पन्न हुन्छ। अनि हजुरहरू छेउछाउ नजदिक कहीँ हुनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ पूजामा। यहाँ एड्रेस भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ पत्थरघट्टा भरत दाजुको घर हो, ढुकुरिया पियो न्यू चम्टा भन्छ है। अनि यो मतिगढा जाने रोडमा पर्छ। तपाईँहरूले यहाँनिर यो रोड पनि देख्न सक्नुहुन्छ। यदि कोही आउनु हुँदैछ भने आउनु होला। अनि तपाईँहरू मतिगढापट्टि जाँदाखेरि चाहिँ दाहिनेपट्टि यो गेट देखिहाल्नुहुन्छ है, आउनु सक्नुहुन्छ, आएर दर्शन गर्नुहोस् है।
शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानन्त्वा गणपतिं हवामहे प्रियाणन्त्वा प्रियपतिं हवामहे निधीनान्त्वा निधिपतिं हवामहे वसो मम आहमजानि गर्भधम तमजासि गर्भधम अम्बे अम्बिके।
तपाईँहरू जतिजनाले पनि जहाँबाट पनि हेर्नुहुँदैछ, आउनु सक्नु हुँदैन भने पनि सबैजनाले लाइक सेयर कमेन्ट अनि दर्शन पनि गर्नुहोला टाढैबाट भए पनि है। ल हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार साथीहरू, आज चाहिँ म हाम्रो यहाँ भगवद् गीता पुराण चलिरहेछ है, 13 तारिकसम्म चल्छ। आज 7 मार्च आजदेखि सुरु भएको हो। अनि यहाँ हाम्रा भजन गायक आउनुभएको छ श्री गोपाल वशिष्ठ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ उहाँको फोटो। अनि हाम्रा खास गरी दुधेबाट पञ्चैबाजा समिति पनि आउनुभएको छ, उहाँहरूको अहिले धुन पनि हजुरहरूलाई सुनाउँछु अनि उहाँहरूको बारेमा पनि केही एक दुई शब्द हजुरहरूलाई सुनाउने छु है। उहाँहरूले यो एउटा पुरानो संस्कृति आफूलाई जोगाएर हाम्रो समाजलाई जागरुक गर्ने काम गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सुन्नु त होला, धुन सुन्दा कस्तो लागेर आउँछ है, एकदम भावुक। उहाँहरूले आफ्नो ट्युनिङ अप गर्नुहुँदैछ है। हाम्रो कथा व्याथा महाराज हुनुहुन्छ यहाँ, उदयराज शास्त्री है। अब हेर्दै जाउँ, हाम्रो कलश यात्रा सुरु हुँदैछ। हजुरहरूलाई हरेक दृश्यहरू देखाउँदै जान्छु, तपाईँलाई कस्तो के लाग्छ भन्दै जानु होला है। साथीहरू पूजा सुरु भइसकेको छ, हामी दर्शन गर्न जाँदैछौँ भित्र। हेर्नुहोस् मण्डप पनि कति ठुलो बनाएको रहेछ है। हाम्रो दाजु पनि यहाँ हुनुहुन्छ, दाजु जाउँ दर्शन गरेर आउँ है। सबै दर्शन गर्न जानुहुँदैछ, हेर्दै जानुहोस्। यहाँ दिदीहरूले पनि ढोक्नु हुँदो रहेछ, दिदीहरूले फोटो खिच्नु हुँदैछ है, हेर्दै जानु होला। म यहाँ एउटा फोटो पनि क्लिक गरिदिन्छु। ल साथीहरू, हामी चाहिँ फाइनली कलश यात्राबाट वापस आइसक्यो है। अनि सबै जाँदाखेरि चाहिँ हिँडेर गएको थियो, आउँदाखेरि चाहिँ सबै गाडीमा आयो, किनभने धेरै टाइम लाग्छ, त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नु सक्नुहुन्छ पर परसम्म आउँदैछ है।
खोलेर यहाँसम्म जानु त, ऊ त्यहाँसम्म ऊ त्यहाँ जानु, जुत्ता खोल्नु गाह्रो लाग्यो, त्यहाँ जानु। हो, त्यो कुना बस्नु।
ल हामी चाहिँ कलश यात्राबाट भित्र आएर पनि दर्शन पनि गऱ्यो साथीहरू। हजुरहरूले हेर्नुभयो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् है सबैजनाले। हेर्नुहोस् कति सुन्दर माहौल छ, कति स्वस्थ माहौल छ है, हेर्दै जानुहोस्। यहाँ हाम्रो बाजागाजा पनि हेर्नुहोस्, हाम्रो संस्कृति। ल साथीहरू, तपाईँहरूलाई आज मैले हाम्रो पूजाको जानकारी दिएँ है, कस्तो के लाग्यो।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सप्तनुभिर्व्यसेमहि देवहितं यदायुः शतमिन्नु शरदो अन्तिदेवा जत्रा न चक्रादरसं तनूनां पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यानि लिखतायुर्गन्धोः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं मानोः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
यो पूजा चाहिँ हाम्रो आज 7 तारिकदेखि सुरु भएर 13 तारिक सम्पन्न हुन्छ। अनि हजुरहरू छेउछाउ नजदिक कहीँ हुनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ पूजामा। यहाँ एड्रेस भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ पत्थरघट्टा भरत दाजुको घर हो, ढुकुरिया पियो न्यू चम्टा भन्छ है। अनि यो मतिगढा जाने रोडमा पर्छ। तपाईँहरूले यहाँनिर यो रोड पनि देख्न सक्नुहुन्छ। यदि कोही आउनु हुँदैछ भने आउनु होला। अनि तपाईँहरू मतिगढापट्टि जाँदाखेरि चाहिँ दाहिनेपट्टि यो गेट देखिहाल्नुहुन्छ है, आउनु सक्नुहुन्छ, आएर दर्शन गर्नुहोस् है।
यतो यतः समीहसे ततो नो अभयं कुरु।
तपाईँहरू जतिजनाले पनि जहाँबाट पनि हेर्नुहुँदैछ, आउनु सक्नु हुँदैन भने पनि सबैजनाले लाइक सेयर कमेन्ट अनि दर्शन पनि गर्नुहोला टाढैबाट भए पनि है।
सन्नः पुरुप्रजाभ्यो भयन्नः पशुभ्यः गणानन्त्वा गणपतिं हवामहे प्रियाणन्त्वा प्रियपतिं हवामहे निधीनान्त्वा निधिपतिं हवामहे वसो मम आहमजानि गर्वधम।
ल हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।